श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतिं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। आज हामी हिजो अस्ति जस्तै श्री यमराजद्वारा आफ्ना अनुचरलाई, आफ्ना दूतलाई तिमी कहाँ कहाँ नजानु, के के नगर्नु, कस कसलाई तिमीले नभेट्नु र कसलाई तिमीले समातेर ल्याउनु हुन्न भन्ने कुरा बताउनु भयो। त्यही सुन्दै आएका छौँ। यहाँ यमराजजीले कस कसका नजिक जान हुन्छ र कस कसका नजिक जान हुन्न, हामी कस कसको बन्नुपर्छ हामी र कस कसको बन्न हुन्न हामी। साँच्चै तिमी यसमा लाग्यौ र तिमीले मेहनत गरेर जहाँ लाग्न पर्ने हो, जसलाई ल्याउन पर्ने हो तिनलाई ल्याएनौ र जसलाई ल्याउन नहुने हो, जसको बन्न नहुने हो त्यसलाई तिमीले लिएर आयो भने समस्या हुन्छ। त्यसैले तिमीले नल्याउन नहुने मान्छेलाई चाहिँ तिमीले ल्याएर नआउनु, जसले गर्दा तिम्रो धन्दै बन्द हुन्छ। तिमी भक्तलाई, महात्मालाई समातेर लिएर आयो भने त्यसलाई दुईटा कारण हुन्छ। एक त भगवान रिसाउनुहुन्छ, भगवानका पार्षदहरूलाई हामीले लिएर आयो भने भगवानले चित्रवध गर्नुहुन्छ, भक्तहरूलाई नरक ल्याउन नपर्नेलाई ल्याइयो भने। अर्को कुरा, उनीहरूका सङ्गत गयो भने तिम्रो पनि सङ्गत बिग्रिन्छ। मेरा त सबै कर्मचारी नै घट्ने भए। भगवानका भक्तको सङ्गत गर्ने, नारायण नारायण कीर्तन गर्नेका मात्रै तिमी पछि लाग्यौ भने के हुने भयो त? मेरो त्यहाँ काम गरिदिने मान्छे नै कर्मचारी नै ऊ हुने भए, घाटा लाग्ने भए कर्मचारी नै। सबैजना भगवानका भक्तलाई समातेर त्यही सङ्गतले उनीहरू परिवर्तन भयो भने के हुन्छ त? यही चिन्ता यमराजीले गर्नुहुन्छ यहाँ। हरि मम रगणार चिताङ्घ्रि पद्मं प्रणमति यः परमार्थतो इमर्त्यः तमपगत समस्त पापबन्धं व्रज परिहृत्य यथाग्निमाज्यसिक्तम्। यहाँ प्राय हरिनामको उच्चारण गर्नुभएको छ। यी सबै कुरामा भगवान श्रीहरिको कस्तो स्वरूप हुन्छ, हरिनामको उच्चारण प्राय यहाँ गरिराख्नु भएको छ। हरि भनेको के त? ब्रह्माणमिन्द्रं रुद्रं च यमं वरुणमेव च प्रसह्य हरते यस्मात् तस्मात् हरिरितीर्यते। ब्रह्मा, इन्द्र, रुद्र, यम, वरुण यी सबैलाई जसले नियन्त्रण गर्नुहुन्छ, यी सबैलाई जसले हरण गर्नुहुन्छ, आफ्ना वशमा जसले राख्नुहुन्छ, प्रसह्य हरते यस्मात् तस्मात् हरिरितीर्यते, त्यसैले उहाँको नाम हरि हो। हरि यद्यपि हरिनामका धेरैवटा कुरा बताइएको छ, हरिनामका धेरैवटा अर्थ छन्, अरूलाई पनि हरि शब्दको प्रयोग हुन्छ, तर यहाँ यही हरि शब्दकै प्रयोग गर्नुहुन्छ श्री धर्मराजजीले पनि। धर्मराजजी भगवानका अत्यन्त प्यारा भक्त हुनुहुन्छ, भगवानको महात्म्य जान्नुहुन्छ, भगवानका आज्ञाले नै उहाँ नरकमा बसेर समस्त करोडौँ करोड प्राणीहरूका लागि उनीहरूको शुद्धिको काम गर्नुहुन्छ, उनीहरूलाई बाटो देखाउने काम गर्नुहुन्छ श्री धर्मराजजीले। अब तिमीले परिहर मधुसूदन प्रपन्नान भनेर सुरुदेखि नै तिमीले अरू सबैतिर जाऊ, ती भगवान मधुसूदनका जो भक्त हुन् तिनलाई छोड्नु र तिनका नजदिक नजानु भनेर सिकाउनु भएको छ। अस्तिदेखि तिनको पछाडि नलाग्नु भनेर सिकाउनु भएको छ। त्यही हिसाबमा यहाँ पनि जो मरण धर्मा प्राणीहरू हुन्, जसले भगवान हरिको आश्रय गरेका छन्, भगवानको हरिका जो बन्न चाहन्छन्, हरिलाई जसले आफ्नो मानेका छन्, तिनीहरूलाई देवताहरूले पनि सम्मान गर्छन्। देवताहरू पनि हरि ममर गणार्चिताङ्घ्रि पद्मं प्रणमति यः परमार्थतो इमर्त्यः तमपगत समस्त पापबन्धं व्रज परिहृत्य यथाग्निमाज्यसिक्तम्। आगोको नजदिकमा घिउ लागिसकेपछि, आगो दन्किन थालिसकेपछि होताहरू त्यसका नजदिक बस्ने मान्छेहरू पर पर भाग्छन्। अब यो अग्निले हामी जल्दछौँ, डराउँदछौँ। त्यस्तै जस्तो भगवानका भक्तको अपमान गर्यो भने मान्छे टाढा बस्छ, अपमानदेखि टाढा रहन्छन्।
भगवानका भक्तको सम्मान गर्नका लागि देवताहरू पनि लालायित रहन्छन्। यहाँबाट जीवात्माले देह छोडेर यहाँबाट गइसकेपछि ग्लौ विद्युत वरुणेन्द्र धात्रीमहित सूर्य चन्द्रमा ग्रह नक्षत्र इन्द्र वरुण कुबेर आदि देवताहरूले प्रत्येक लोकमा आतिवाहिक सत्कार गरेर भव्यसँग उसलाई अर्को लोकमा पठाउने, पुनः त्यहाँबाट अर्को लोकमा पठाउने, यस्तो गरेर काम गरिरहेको सत्कार गरेका हुन्छन् उनीहरूले। त्यस्तै देवताहरूले पनि सम्मान गर्छन् यहाँबाट गएका जीवात्माले, जसले भगवत प्राप्तिको बाटो हिँडे, जसले भगवानलाई खोजे, जसले भगवानलाई जाने अथवा जसले भगवानलाई प्राप्त गर्न चाहे, उनीहरूले भगवानलाई भेटाउँछन्। चाहे भगवान भेट्नुहुन्छ। यहाँ चाहेर छोरो भेटिन्न, मैले मनले चाहेर सम्पत्ति भेटिँदैन, मनले चाहेर अरू वस्तु पनि भेटिँदैनन्, संसारका पदार्थ भेटिँदैनन्, तर चाहे भगवान भेटिनुहुन्छ। भगवान भेटाउन सजिलो छ, भगवान सजिलो हुनुहुन्छ। यहाँ इति नारायण शम्भुर्भगवान जगतां पति सन्दिश विबुधान सर्वान् अजायत यदो कुले। भगवान श्रीमन्नारायण नै यदुवंशमा श्रीकृष्ण अवतार धारण गरेर आउनुभयो, गोपिनीहरूमाथि कृपा गर्नुभयो। श्रीराम अवतार आएर धेरैजनालाई भगवान्ले रामावतारमा कृपा गर्नुभयो, कल्याण गर्नुभयो रामावतारमा। यहाँ अमरगणार्चिताङ्घ्रि पद्मम, यो वचन अनुसार ब्रह्मा इन्द्र रुद्र यम आदि जतिहरू पनि देवताहरू छन् ती सबैले भगवानको आराधना गर्छन्, भगवानका अनुगत छन्, भगवानले भनेको मान्छन्, भगवानका आज्ञाले काम गर्छन्। हामीले हिजो पनि सुन्यौँ, यद भगवानले यद भयात वाति वातोयम सूर्यस्तपति यद भयात वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति यद भयात। जुन भगवानबाट सूर्य डराएर आफ्नो काम गर्दछन्, चन्द्रमाले आफ्नो काम गर्दछन्, अग्निले जलाउँदछन्, वायुले आफ्नो काम गर्छन्, प्रत्येकले भगवानका आज्ञाले भगवानका डरले उनीहरूले काम गरेका हुन्छन्। तीसँग सबै देवताहरू पनि डराउँछन् भने ती भगवानसँग मात्रै हो त भन्दा भगवानका अत्यन्त जो प्यारा भक्त छन्, जो प्रपन्न भक्त छन्, ती भक्तहरूलाई पनि देवताहरूले सम्मान गर्दछन्। त्यसैले ती भक्तहरूको अपमान गर्नबाट हामी जोगिनुपर्छ बाबु। तिनको तिमी नजिक नजानु, तिमी उनको मर्ने बेला आएको छ, उनको पर जाने बेला आएको छ भने तिनलाई कृपा गर्नका लागि भगवानले आफ्नै दूत पठाउनुहुन्छ, तिमी उनीहरूको पछाडि जानु पर्दैन। अनेक अब यहाँ ती भक्त को हुन् त, कसरी भक्त चिन्हित भन्दा यज्ञ गर्नेवाला भक्त हुन्छन्। श्रद्धया परया तप्तं तपस्तत्त्रिविधं नरैः अफलाकाङ्क्षिभिर्युक्तैर्सात्विकं परिचक्षते। जसले सात्विक राजस तामस भिन्न भिन्न प्रकारका यज्ञ हुन्छन्। आफ्नो गाईले सबत्सा गाई हुन्, अझ स्थानीय गाई हुन्, विदेशी नमसेका तिन गाईबाट निकालेको गव्य पदार्थ होस्, दुध दही घिउ होस्, त्यो घिउले भगवानको भोग बनोस्, त्यही घिउले अग्निहोत्र होस्, त्यही घिउ नै अतिथिहरूका लागि सत्कारका लागि, त्यो दुध घिउ नै अतिथिहरूका लागि सम्मानका लागि दिन सकियोस्, त्यसको गरेको पुण्य छुट्टै छ। भैँसीले गरेको पुण्य भैँसीकोबाट गरेको छुट्टै छ। चोरेर ल्याएको गाईलाई खुवाएर गरेको पुण्य छुट्टै हुन्छ। अझ चोरेर ल्याएको घाँसले खुवायो भने बाट निक्लेको दुधले कस्तो खालको पुण्य हुने हो। अनि श्रद्धाले दिएको पुण्य छुट्टै हुन्छ, अश्रद्धाले दिएको पुण्य छुट्टै हुन्छ, मन लाएर गरेको पुण्य छुट्टै हुन्छ, मन नलागिकन भयो भने करैले गरेको पुण्य पनि छुट्टै हुन्छ। ती सबैलाई भगवान्ले छुट्टा छुट्टै हिसाब राख्नुहुन्छ, ती सबैको अलग अलग व्यवस्था छ। तर जसले श्रद्धापूर्वक निष्ठापूर्वक गर्दछन्, अझ निष्काम बनेर जसले गरेका छन्, तिनीहरू माथि भगवान् छुट्टै कृपा हुनुहुन्छ। जब फेरि आफ्ना बलले उपाय बुद्धिले जसले यज्ञ गर्दछन्, आराधना उपासना गर्दछन्, तिनका लागि भगवान् त्यस्तै फल दिनुहुन्छ। र जसले कैङ्कर्य बुद्धिले भगवानको सेवा बुद्धि हो, भगवान्ले मलाई यति धेरै जीवन दिनुभएको छ, मैले एउटा फल फुल त सित्तैमा चढाउँ, बिना कामनाको चढाउँ, भक्तिको मात्रै चढाउँ, त्यो बुद्धिले जसले समर्पण गर्दछन् त्यसमा छुट्टै भगवान् शरणागत वत्सल हुनुहुन्छ। लङ्कामा सीताजी हरण गरिसकेपछि अङ्गदजी त्यो कुरा युद्ध सुरु हुने बेला भयो, केही गरेर रोकिने भएन, तैपनि सम्झाउँछु भनेर अङ्गदजी जानुभयो। अङ्गदजी गएर अङ्गदजीले सम्झाउनुहुन्छ रावणलाई, दशन गहौ तृण कण्ठ कुठारी, परिजन सहित सङ्ग निज नारी, सादर जनक सुता करी आगे, यही विधि चलौ सकल भय त्यागे। ए रावण, आज तिमीले नगर्नु गल्ती थियो, त्यो नगर्नु गल्ती त तिमीले गर्यौ, सीताजी हरण गर्न हुन्न थियो, हर्यौ, आज हजारौँ हजार राक्षस मरिसकेका छन्, त्यही बहानाले तिमीले कान्छो छोरो गुमाउनु परेको छ, राज्य जल्ने अवस्थामा छ, करोडौँ बाँदरहरूले लङ्का घेरिसकेका छन्, लङ्काको पुल समुद्रको पुल बनिसकेको छ, अझै पनि केही बिग्रेको छैन। मेरा रामजी त प्रणतपाल हुनुहुन्छ, भक्तहरूको कृपा गर्नेवाला हुनुहुन्छ। रघुवंशमणि त्राय त्राय अब मोही आर्त गिरा सुनत प्रभु अभय करेको तोही। जति धेरै अपराध गरेको भए पनि, जति धेरै पाप गरेको भए पनि आर्त त्राण परायणस्य भगवान नारायणो मे गति, हे आर्तलाई रक्षा गर्नेवाला हे नारायण, हजुर नै मेरा एकमात्र गति हुनुहुन्छ भनेर भनिसकेपछि, त्यो कुरा स्वीकार गरिसकेपछि भगवान द्रवीभूत हुनुहुन्छ, भगवान पग्लिनुहुन्छ, भगवानले कृपा गर्नुहुन्छ अवश्य। यो हामीले अन्यत्र उदाहरण पनि हेऱ्यौँ भने जटायुले धुन्नन् भगवानको गुण लागेका थिएनन्, बाटा जाँदा एक दिन भेट भयो, मैले सबै हेर्छु, तिम्रा पिता मेरा साथी हुनुहुन्थ्यो भनेर सम्झाएका थिए जटायुले। तर जटायुले सम्झाएर पनि भने त्यति धेरै जटायुसँग कुरो भएको थिएन। तर जटायुले आफ्ना पितालाई जसरी प्रेमपूर्वक श्रद्धाञ्जली अर्पण गर्नुपर्ने हो, जसरी श्राद्ध आदि कर्म गर्नुपर्ने हो, औदयिक कृत्य गर्नुपर्ने हो, पक्षीलाई पनि शास्त्रले जति काम गर्नुपर्दछ भनेर बताएको छ, त्यो अनुसार जटायुको उद्धार गर्नुभयो भगवान्ले। जटायुमाथि पनि भगवान्ले कृपा गर्नुभयो। अब यता अहिल्यामाथि, अहिल्या त्यति धेरै थिएनन्, अहिल्याको कमजोरी थुप्रै थियो, अरू सबैले अहिल्यालाई पापिनी दुष्ट सम्झेका थिए अहिल्यालाई, तर उसलाई भगवान्ले चाहिँ अहिल्यालाई तपस्विनी देख्नुभयो, माता देख्नुभयो। गोडाले हात उनको शिलामाथि आफ्नो चरण राख्नु भएन, भगवान्ले हात राखेर उनको उद्धार गरिदिनुहुन्छ, हातले छुनुहुन्छ, त्यो पनि चरणमा छुनुहुन्छ। अहिल्या पत्थर बनेकी अहिल्यालाई भगवान्ले त्यहाँ पनि कृपा गर्नुहुन्छ। भगवान्ले शरणागतका दोष देख्नुहुन्न, शरणागतका पाप देख्नुहुन्न, यसले जानेकी छैन, यसले बुझेकी छैन, यसमा कुनै सामर्थ्य छैन, बलबुद्धि भएकी छैन, धेरै दान पुण्य पैसा चढाएकी छैन भनेर भगवान्ले कहीँ हिसाब किताब राख्नुहुन्न। भगवान्ले खालि समर्पण मात्रै हेर्नुहुन्छ, शरणागतमा निष्ठ मात्रै भगवान्ले हेर्नुहुन्छ। शरणागत दीपिका नाम गरेको ग्रन्थमा श्रीमद् वेदान्त देशिक स्वामीजीले हे दीप प्रकाशक भगवान, काञ्चीमा विराजमान हुनुहुन्छ दीप प्रकाशक भगवान, हे भगवान हजुरले कृपा गरेर मेरो उपाय पनि हजुर हो, उपेय पनि हजुर हो, हजुरले भित्र प्रकाशित गर्ने पनि हजुरले हो, बाहिर प्रकाशित गर्ने पनि हजुरले हो, त्यसैले कृपा गरेर मलाई स्वीकार गर्नुहोस् भनेर प्रार्थना गर्नुभएको छ श्री वेदान्त देशिक स्वामीजीले। त्यसैले हामीले अब मेरो पाप नाश हुन् भनेर चिन्ता गर्नुभन्दा पनि मेरा पाप कसरी नाश हुन्छन् त्यो हजुरले जान्नु, मैले कसरी भगवत प्राप्ति गर्छु त्यो पनि हजुरले जान्नु, मैले मोक्ष पाउनु पर्छ कि पर्दैन त्यो पनि हजुरले जान्नु, म तर्नु पर्छ कि पर्दैन त्यो पनि हजुरले जान्नु। यी सबै चिज मैले चिन्ता गर्न सक्दिनँ, मैले चिन्ता गर्ने होइन। मैले चिन्ता गर्ने हजुरका चरणारविन्दको चिन्तन गर्ने हो। मैले मेरो तर्फमा भएको यो मेरो 3 हात बित्ताको थैलो पोरो पगारीको भाँडो थियो, यो मैले हजुरलाई आचार्यलाई साक्षी राखेर, अग्निलाई साक्षी राखेर हजुरका चरणारविन्दमा मैले समर्पण गरिसकेकी छु। अब मैले अरू केही गर्नुपर्ने छैन, त्यही भाव राख्ने हो। अनपाय उपाय माहु, हजुर कुनै उपाय नभएका उपाय चाहिँ हजुर नै हुनुहुन्छ। यसरी भगवानमा समर्पण गर्नुहुन्छ। शरणागति गद्यमा त श्री रामानुज स्वामीजीले दैवक्तात्वं केवलम मदीयैव दया, द्वयमन्त्र उच्चारण गर्नेवाला तिमी केवल मेरो दयाले मात्रै, मेरा कृपाले मात्रै, मेरा ममाथि दयाले, मेरा कृपाले मात्रै मोक्ष हुन्छ भनेर भगवान्ले श्री रङ्गनाथ भगवान्ले बताउनु भएको छ। रामानुज स्वामीजीले यो कुरा बताइदिनु भएको छ। त्यसैले म रामानुज स्वामीजीकी हुँ, मेरो आधार भनेको रामानुज स्वामीजी हुनुहुन्छ भनेर भक्ति दर्शनका सर्वोच्च आचार्य श्री रामानुज स्वामीजीका चरणारविन्दलाई आश्रय मान्नु। भवशरणमिति रयन्ति एवै, अगाडिका श्लोकहरूमा यमराज्यले पनि जो संसारदेखि डराएर जसले भगवानका शरणमा शरण परेका छन् तिनलाई तिमीले फेरि यहाँ फर्काएर नल्याउनु, यहाँ लिएर आउनुहुन्न तिनलाई। मन्त्रहरूमा पनि सर्वेषामेव मन्त्राणां मन्त्ररत्नं सुभावहं, सबै मन्त्रहरूमा मन्त्ररत्न चाहिँ अत्यन्त सुन्दर मन्त्र हो। यो कुरा पद्मपुराणमा प्रष्टसँग लेखेको छ। सबैभन्दा ठुलो मन्त्र मूल मन्त्र हो, सबैभन्दा ठुलो मन्त्र द्वय मन्त्र हो। मन्त्ररत्नं द्वयं नाम प्रपातिं शरणागतं शरण्यं शरणानाञ्च तथैव अनन्य सेविनाम।
अनन्य साधनानाञ्च वक्तव्यं मन्त्रमुत्तमं सकृन्मां शरणं याति सतत्फलमवाप्नुयात्। सबैका लागि मूल मन्त्र द्वय मन्त्र नै सबैभन्दा श्रेष्ठतम मन्त्र हो। सबैभन्दा ठुलो यज्ञ भनेको शरणागति नै सबैभन्दा ठुलो यज्ञ हो। शरणागति नै सबैभन्दा ठुलो आराधना हो। शरणागति नै सबैभन्दा ठुलो उपासना हो। त्यसैले शरणागति कमजोर नपरोस्, शरणागतिको ढिला नपरोस्, त्यही कुरामा राख्नुपर्दछ, निष्ठा राख्नुपर्दछ, त्यसैमा भर गर्नुपर्छ। त्यति गयो भयो भने भगवान्ले अवश्य कृपा गर्नुहुन्छ। र ती जो भगवानको बन्यो ती देवताहरूको बन्छ। देवताहरू मैले बनेन त देवताहरूको मैले उपासना गरिनँ भनेर पिर पान्नु होला। मैले देवताको पूजा गरेकी छैन, अरू कसैको आराधना गरेकी छैन, भूत पिशाच घुमे घुमे कहीँ घुमेकी छैन म भनेर अलपत्र परिन्छ कि भनेर भन्नु पनि मार्दैन। म श्रीकृष्णका चरणारविन्दमा मैले आफूलाई समर्पण गरेकी छु, मेरा श्रीकृष्ण नै सर्वस्व हुनुहुन्छ भन्ने भाव भइसकेपछि स्वाभाविक रूपले सबै देवताहरूको कृपा, सबैको आशीर्वाद हामीमाथि रहन्छ। सबैले शरणागतमाथि निष्ठा राख्दछन्, शरणागतमाथि सबैको वात्सल्य भाव रहन्छ, सबैको कृपा भाव रहन्छ। त्यति मात्रै होइन, सबैले श्रद्धा गर्दछन्, सबैले निष्ठा पनि गर्दछन्। त्यसैले भगवान मलाई स्वीकार गर्नुहोस्। अमानित्वं अदम्भित्वम् अहिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह। श्रीमद् भगवद् गीताको 13औं अध्यायमा जसले मान खोज्दैन, दम्भ देखावटी गर्दैन, अहिंसामा तत्पर छ, शान्ति आर्जव आदि उसका गुणहरू छन्, ती चाहिँ जसले आचार्यको आज्ञा मान्दछन्, गुरु आज्ञा मानेर गुरु मन्त्रमा जो निष्ठापूर्वक बस्दछन्, तिनले मलाई प्राप्त गर्दछन् भनेर भगवान्ले बताउनु भएको छ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, अरूको दुःख दोष नदेख्ने, आफ्नो दोष देख्ने, अरूका गुण देख्ने, आफ्ना दोष देख्ने। घर परिवार चाहिँ यिनीहरू एउटा निश्चित कर्मका लागि भगवान्ले काम लगाइदिएर दिनुभएको, यो पापको बकारी भगवान्ले दिनुभएको, यसलाई भोग्नु पर्दछ भनेर त्यसमा कुनै रहर नगरिकन घर आदिकोबाट प्रीति नराख्ने, कर्तव्य मात्रै बुद्धिले कर्म गर्ने गर्यो भने ती व्यक्ति फस्दैनन्, तिनी मेरा हुन्छन् र तिनले मलाई प्राप्त गर्दछन्। यही कुरा यहाँ भगवान्ले बताउनु भएको छ। अब यमदूतलाई यिनी दूतहरूले हिजै हामीले हरिगुरु वशक भनेर सुनेका थियौँ। हरि र गुरुका वशमा भएको, हरि र गुरुलाई आफ्नो आश्रय मान्नेले मोक्ष प्राप्त गर्छन् भनेर हामीले सुनेका थियौँ। यमराजले हिजो बताउनु भएको थियो। त्यसैले जसरी यथाग्नि माज्य सिक्तम, अग्निदेखि व्यक्ति घिउ लागेको अग्निदेखि मान्छे डढाएर जसरी पर पर भाग्दछन्, त्यस्तै ती सबै भाग्छन्। अरू सबै त पर पर रहन्छन्। भगवानका भक्तको अपराध, भक्तापराधदेखि सबैजना बच्छन्। त्यसैले तिमी पनि बच्नु र तिमी पनि उनीहरूको नजदिक नजानु भनेर यमराजले आफ्ना दूतलाई बताउनु भयो। अब तिनी दूत हामीलाई पनि लिन आउँछन् कि आउन्नन्, त्यो चाहिँ सोध्नु होला। कसलाई सोध्ने हो? तिनी दूत हामीलाई लिन आउँछन् कि आउँदैनन्? तिनी आउने बाटो राख्दिन भएन तिनी बाटो। त्यो र भगवान्लाई माथि पुग्छ। भगवान् अब भगवान्लाई समात्नु पनि पर्दैन। प्रपत्तिमा विश्वास भयो भने भगवान्ले मलाई समात्नु भएको छ, कृपा गर्नुहुन्छ भन्ने कुरामा विश्वास जरुरी छ। यसमा अझ धेरै सुन्नुपर्छ। इति यम वचनं निशम्य पाशे यमपुरुषस्तमुवाच धर्मराजं कथय मम विभो समस्त धातुर्भवति हरे खलु यादृशोऽस्य भक्तः। यति सुनिसकेपछि, यमराजको वचन सुनिसकेपछि हातमा पास थियो। यमराजका दूतले पासो समातेर कलाई हरण गर्न भनेर जान हिँडेका थिए। आफ्ना राजाले बोलाउनु भयो, सँगै राख्नुभयो, कानमा नजिकै राखेर अरू सबै नरकवासीहरूले नसुन्ने गरेर खुसुक्क खुसुक्क कानमा लगाएर तिमीले यस्ता यस्ता भगवानका भक्तलाई नल्याउनु भनेर यी कुरा बताउँदै गर्दा उनले सुस्केर हाल्छन्। कुन लोकमा, कुन द्वीपमा, कहाँ कहाँ प्राणीलाई उठाएर लिएर जानुपर्ने थियो। पासो एकतिर छोडे। उनले भन्छन्, कथय मम विभो, हे प्रभु, भवति हरे खलु यादृशोस्य भक्त, कस्ता हुन्छन् त भगवानका भक्त, मलाई त्यही बताउनुहोस्। म तिनकहाँ अब नजिक जान्न, तिनको अपराध गर्दैन, उनीहरूलाई मैले दुःख दिन्न। अझ योभन्दा पनि म कति धेरै पापले गर्दा यहाँ यमलोकमा आएको छु।
प्रपन्न भक्तको लक्षण के हो त? कस्ता हुन्छन् भगवानका भक्त? कस्तालाई यहाँ लिएर आउनुहुन्न त्यो मलाई बताउनुहोस्। म तिनीहरूदेखि टाढै बस्न चाहन्छु, तिनीहरूदेखि पर बस्छु, तिनीहरूको अपराध मैले गर्दिनँ, हजुरले कृपा गरेर ती कस्ता हुन्छन् मलाई बताइदिनु। न चलति निज वर्ण धर्म तो य सममतिरात्म सुहृद विपक्ष पक्षे न रति न चहन् हन्ति किञ्चिदुच्चैः सितमनसं तं वै विष्णु भक्तम्। कस्ता हुन्छन् त मेरा भगवान विष्णुका भक्त, यहाँ बताउनुहुन्छ। अब यमराजले पनि यिनले सोधे, कमसेकम मैले भनेका कुरा लागेछ, यमराजले पनि यति छिटो सम्झे यिनले कुरा, यमराज पनि प्रसन्न हुनुहुन्छ र अगाडि बताउनुहुन्छ। न चलति निज वर्ण धर्म तो यह, गजबको भन्नुभयो यहाँ। सबैभन्दा पहिला आजभोलि वैष्णव भइसकेपछि जात हुन्न, उसमा भगवानका भक्तलाई जातले छुन्न, उसले छुन्न भनेर मान्छे तर्किन्छन्। अरे आदि मैले बार्नु पर्दैन, जातका व्यवस्था आदि मान्नु पर्दैन भनेर बताउँछन् यहाँ। सममतिरात्म सुहृद विपक्ष पक्षे नहरति न चहन्ति किञ्चिदुच्चैः सितमनसं तं वै विष्णु भक्तम। भगवान विष्णुका भक्त कस्ता हुन्छन्? अब यहाँ उनले प्रपन्नहरूको लक्षण मैले बताइदिएँ भने, शरणागतको लक्षण बताइदिएँ भने तिनी भगवान विष्णुका भक्तका नजदिक नगएर पर पर जान्छन्, उनीहरू पर पर सर्छन्, नजिक आउँदैनन्। त्यसैले यो अत्यन्त आवश्यक कुरो छ हे दूत, जसले आफ्नो वर्ण र आश्रममा विहित धर्मदेखि जो विचलित हुन्न, म जुन जातमा, जुन कुलमा, स्त्री धर्म, पुरुष धर्म, जुनसुकै धर्म हुन्, ती धर्महरू त्योबाट अलिकति पनि जो विचलित हुन्न, जसले मित्र र शत्रुमा बराबर भाव राख्छ, आफ्ना र परायमा जसले मित्र र शत्रुमा, आफ्ना र परायमा जसले नराम्रो भाव राख्दैन, दुइटैमा भगवानलाई देख्छ, अर्काको थोरै पनि जसले सम्पत्ति हरण गर्दैन, अर्काको सम्पत्ति हरण गर्दैन, कुनै स्वार्थले कसैमाथि राग द्वेष गर्दैन, कसैको हिंसा गर्दैन, अत्यन्त स्वच्छ मन भएको जुन छ त्यो चाहिँ भगवान विष्णुको भक्त हो। त्यो विष्णु भक्तहरूको पहिलो लक्षण हो स्ववर्णाश्रम धर्म नतिक्रमणम, आफ्नो वर्णाश्रम धर्मको लागि अतिक्रमण नगर्नु, त्यो पालन गर्नु नै पहिलो धर्म हो। अब यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि गरेका चारवटा जात हुन्छन्। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी गरेर चारवटा आश्रम हुन्छन्। यिनीहरूको अलग अलग धर्म हुन्छ। यो बताउनेवाला धर्महरू पनि श्रुति, स्मृति, इतिहास, पुराणहरूमा यिनीहरूको धर्म प्रतिपादन गरिएको छ। योदेखि बाहेक अन्य जातिहरूका लागि पनि शास्त्रमा व्यवस्था गरेको छ, सबै कुरा शास्त्रमा बताएको छ। र प्रपन्नले यिनी कुनै पनि धर्मलाई उल्लङ्घन गर्दैन, योदेखि पर रहँदैन, त्यो चाहिँ भगवान विष्णुको भक्त हो भनेर जान्नु। अब यहाँ श्रेयान स्वधर्मो विगुणः परधर्म सुनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। गीतामा भगवानले आफ्नो धर्म अत्यन्त कमजोर भए पनि आफ्नो धर्म चाहिँ श्रेष्ठ मान्नु, अर्काको धर्म चाहिँ अत्यन्त भयप्रद हुन्छ। त्यसैले आफ्नो वर्ण आश्रम मैले अर्काले गरेको देखेर अर्काले यसो गर्यो मैले पनि त्यसै भन्दा मेरो धर्म के हो त, त्यो चाहिँ जानेर मैले गर्नुपर्ने कर्तव्यदेखि च्युत नहुनु, त्यो कर्तव्यमा रहनु। यसैले संशय नगरिकन सो वर्ण धर्म र आश्रम धर्मको पालन गर्नुपर्दछ, त्यसलाई छेद कसैले पनि गर्नुहुन्न। कठोपनिषद नाम गरेको उपनिषदमा अविद्यायामन्तरे वर्तमाना स्वयं धीराः पण्डितमन्यमानाः तन्द्रम्यमाणा पर्यन्ति मूढा अन्धेनैव नियमाना यथान्धा। जसले वर्ण आश्रम धर्मलाई अतिक्रमण गर्दछन्, परम्परालाई छिन्न भिन्न बनाउँदछन् र तिनीहरूका पछि लाग्नेवाला मान्छेको पनि त्यही खालको दुर्दशा हुन्छ। त्यसैले त्यस्ताको पछाडि नलाग्नु। जो शास्त्र छोडेर जे मन लाग्छ त्यही काम गर्दछन्, तिनले न सिद्धि प्राप्त गर्दछन् न तिनले सुख प्राप्त गर्दछन्। त्यसैले भगवानको आज्ञा पालन गर्नु।
यो नै भगवान विष्णुका भक्तहरूको पहिलो कर्तव्य हो। अब एकादशीको व्रत हामीले गर्ने मेरा पाप नाश हुन् भन्ने बुद्धिले एकादशीको व्रत गर्ने होइन। अरू औँसी, पूर्णिमा, सङ्क्रान्ति आदिको सम्मान गर्नु, सन्त महात्माहरूको सम्मान गर्नु, पशु पक्षी कीट पतङ्ग आदिलाई खान दिनु, उनीहरूलाई पनि खुसी राख्ने प्रयत्न गर्नु, उनीहरूमाथि पनि हिंसा नगर्नु, कसैलाई पनि दुःख नहोस् मेरो तर्फबाट भन्ने भाव राख्नु। यिनी के का लागि त भन्दा यिनी मेरा परब्रह्म परमात्मा भगवान श्रीमन्नारायणका भक्त हुन्, यिनी दास हुन् भगवानका। त्यसैले यिनीहरूको सेवा गर्नु नै भगवानको सेवा गर्नु हो। यी सारा जति पनि देखेका प्राणी छन् यिनीहरूको सेवा गर्नु नै भगवानको सेवा गर्ने हो भन्ने भाव राखेर शान्त चित्त रहनु। विष्णुरारा वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णुराराध्यते पन्था नान्यस्तत्तोषकारकः। त्यसै यिनी यो नियमअनुसार चल्नु नै भगवान विष्णुको खुसी राख्ने, प्रसन्न राख्नुपर्ने मुख्य कर्तव्य हो। यो सबैभन्दा छिटो भगवान यसैबाट खुसी हुनुहुन्छ। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, म समस्त यज्ञहरूको भोक्ता र मालिक पनि म आफै हुँ भनेर भगवानले बताउनुहुन्छ। त्यही जानेर कर्म गर्ने हो। अब मेरो पाप नाश होस् भनेर कर्तव्य बुद्धिले, उपाय बुद्धिले नगरेर कर्तव्य बुद्धिले उपासना गर्दछन्, तिनी चाहिँ वैष्णव हुन्, तिनी भगवान विष्णुका भक्त हुन्। तिनका सामनेमा तिनका नजिक नजानु, तिनलाई नरकमा नल्याउनु। यसरी कस्यचित् जायते तुष्टिर रसुभे प्रिय कर्मणि शाक्यस्यैव कुहेतुक्तिर वेद ब्राह्मण दूषणे। वेद ब्राह्मण आदिहरूलाई अरूलाई बराबर नसम्झनु। वेद बाहिरका मान्छेहरू चाहिँ छुट्टै छन्, वेददेखि बाहिरका मान्छेहरूलाई त्यो खालको सम्मान नगर्नु। वेद प्रतिपाद्य जुन धर्म हो, प्राचीन कालदेखि ऋषिहरूले जुन खालको पालना गरेका छन् त्यसलाई भगवान श्रीमन्नारायणको आराधना सम्झेर उपासना गरेर त्यो धर्मको पालन गर्नु। ती गर्नेवाला वैष्णव हुन्, तिनीहरूका नजदिक तिमी नजानु। यो पहिलो लक्षण चाहिँ श्री यमराजले आफ्ना अनुचरलाई यो उपदेश दिनुभएको छ। त्यसैले कहिल्यै पनि नहरति न चहन्ति किञ्चित उच्चैः, यो कुरामा कसैको सम्पत्ति ममा नआओस्, कसैको हरण नहोस्, धर्म परम्परा छिन्न नहोस्, त्यो कुरामा हामी सचेत हुनुपर्दछ। यदि नरक जाने मन छैन भने, यमराजका फन्दामा पर्न मन लागेको छैन भने, यमलोकको अतिथि बन्नु छैन भने, भगवान्को चरणारविन्दमा जानु छ भने भगवान्को बाटो हेर्ने, अरू कसैको बाटो नहेर्ने, भगवान्लाई खोज्ने, अरू कसैलाई नखोज्ने, भगवान्सँगै रहराउने, अरू कसैसँग नरहराउने, भगवान् नै मेरो सर्वविध बन्धु हुनुहुन्छ भनेर जान्ने र कसरी म भगवान्को बनौँ त्यही प्रयत्न गर्ने र सबै समस्त भगवान्का हुन् भनेर समस्त सबैजना सबैसँग प्रेम गर्ने, यिनी नै वैष्णवका लक्षण हुन्। यस्तालाई चाहिँ नरक चाहिँ नल्याउनु भनेर।